भुटेपछि मैले यहाँ पिसेर राखेको अलिकति मसला के।
ये अच्छी है कैमरे की तो।
हम्म।
कैमरा मस्त है।
और होगा ना यार, कैमरे के लिए तो खरीदा है इसको।
म चाहिँ यहाँ अब चना भुट्न लागेको छु। के भन्छ अहिले बिहानको नास्ता के, यही चना भिजाएर राखेको हिजो, अनि त्यसपछि यही चना भुटेर अनि दिनु पर्ला भनेर आज चाहिँ मैले रोटी बनाइनँ। अब के भन्नुहुन्छ, रोटी बनाइदियो भन्नुभयो भने बनाउनु पर्ला, नत्र चाहिँ यही चना मात्रै हुन्छ, म यत्तिकै खान्छु भन्नुभयो भने यही दिन्छु। म त अरू त्यस्तो केही राख्दिनँ अहिले। मैले अहिले चाहिँ राख्ने भनेको जिरा र धनियाँ मात्रै, अनि चना राख्छु, अनि त्यो पिसेको मसला छ त्यही राख्छु, भइहाल्छ। सिम्पल बनाएर खाने के। टमाटर समाटरहरू यता त म त्यस्तो राख्दैन यो काँचोमा, फेरि उमालेको छ भने राख्छु।
अनि welcome छ हजुरहरूलाई मेरो युट्युब च्यानलमा हैन। अब यही चना बनाउने खाने भिडियो नि के बनाम के बनाम हुन्छ साथीहरू।
प्याजहरू भुटेर राख्छु। यति जति भुटेपछि त दुईवटालाई भइहाल्छ, किनकि खानु न उहाँले पनि खान्छ धेरै। यति भुटेपछि भइहाल्छ। भएन छ भने त्यहाँ छँदैछ, मैले अलि धेरै तेल धेरै भएछ, तर तेल त तैरिहाल्छ, केही भएन। उमालेर भुटेकोमा टमाटरहरू, प्याज त यसमा हाल्यो भने मिलिहाल्छ। टमाटर चाहिँ यसमा राख्ने हो भने अलि यो नभुटे जस्तो लाग्छ कि मलाई, भिजाएको मात्रै, त्यही भएर म राख्दिनँ कि। मलाई फेरि यस्तो यत्तिकै ठिक लाग्छ। अमिलो अमिलो बनाएर खानु मन लाग्यो भने त ऊ राखेपछि पुगिहाल्छ अम्चुर पाउडर। यो यत्तिको भुटेपछि मैले यहाँ पिसेर राखेको अलिकति मसला के, यो चाहिँ अदुवा लसुन अनि जिरा र धनियाँ यो राखेर भुट्छु। टमाटर चाहिँ राखिनँ है साथीहरू मैले। यसलाई एकछिन मजाले भुट्ने अनि त्यसपछि खाने। बाहिरतिर हेर्नु यस्तो पानी परिरहेछ, रातिदेखि पानी परिरहेको, त्यही भएर आज चाहिँ मौसम अलिक शीतल छ, यस्तो गर्मी पनि छैन। त्यहाँ चाहिँ अब जुस बनाउने ठाउँ, उखुको जुसहरू अरू जुसहरू सबै पाइन्छ। यहाँ अब मोबाइल दोकान भइहाल्यो होइन। यस्तो अझ अहिले पनि पिरपिर पिरपिर पानी परिरहेछ। हाम्रो यो नाला बिग्रेर कति गाह्रो भएको थियो आमामा, त्यो भिडियो पनि मैले राखेको थिएँ। यो नाला बिग्रेर यहाँ बनाउन परेर कस्तो भएको थियो। यतातिर यो मेरो पनि अब लगभग लगभग पाक्यो। मैले चाहिँ तेल निकालिदिएको हो, अलिकति धेरै भएको थियो नि त तेल।
न बनियन छ न पेन्ट छ लाउनको लागि, न टी सर्ट छ,
के भयो?
न बनियन छ न टी सर्ट छ लाउनको लागि यार। कम आपस छ मलाई माया।
अब पानी परेको परै छ, कपडा धोएर पनि कहाँ सुकाउनु, कपडा धुने ठाउँ न के अरे सुकाउने ठाउँ नभएर कपडा पनि धोएको छैन।
धन्न जिन्दगीमा कच्छा चाहिँ आफै धुँदै धुन जाने रहेछु र कच्छाभरि लाउनु पाएको छु है मैले।
न त त्यही पनि कुन्ने होइन।
अरूले धुन त दाजु त नाङ्गै छ।
ये अच्छी है कैमरे की तो।
हम्म।
कैमरा मस्त है।
और होगा ना यार, कैमरे के लिए तो खरीदा है इसको।
कौन सा फोन? कौन सा फोन?
वीवो का।
वीवो का, हाँ, वीवो का कैमरा सही है।
कैमरा ही है इसका में।
हाँ।
अनि हाम्रो यहाँ दोकान ओपनिङको दिनै यस्तो पानी परेर बाबा हेर्नु न यस्तो तालै ताल भएको रहेछ कि। म त गएको थिएन। अनि त्यसपछि राजाले यस्तो ताल भयो यता त भन्नुभएको थियो, आउनु जाने कुरा थियो मेरो, अनि नआऊ भयो, घोडा घोडा पानी छ गाह्रो हुन्छ नआऊ भन्नुभयो। अनि म गइनँ, भिडियो बनाउनु न त भनिरहेको थिएँ, अनि त्यही भएर बनाउनु भएको थियो। ए पानी त के कुरा गर्ने हो र बा, यति त परेन के पानी। यतातिर समोसाहरू बन्दैछन्। अब यस्तो बिजोक छ, ओपनिङको दिनै यति पानी पऱ्यो। यहाँ फेरि ओह्रालो, ओह्रालो भन्दा पनि खाल्टो रहेछ। अनि त्यसपछि नाला बनाउने भनेर त्यता खै काम के के सुरु हुँदैछ अरे, नाला राम्रोसित उ नभएर हो कि यस्तो पानी बुझिएको। खाल्टो ठाउँमा परेछ कि दोकान।
और क्या यस्तो छ यार ओपनिङको दिन गाँठे हो। पानी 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 पानी। 5 घन्टापछि अब चाहिँ गएर जे होस् पानी चाहिँ खाली भयो है। अहिले चाहिँ यस बाटो खाली छ। यस्तो त भयो कि आज ओपनिङको दिन, ओहो पुरै के उहाँसम्म भरेको अझै छ उतातिर त। हालत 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 खराब गर्यो पानीले। र अब चाहिँ भयो। हेर न बिचबाट ट्याक्क लाएर मेरो मोमोको स्टिमहरू पानीमा भरिरहेछ। मोमोको काउन्टर पनि लगाएन म त आज। त्यसका बाजे